मेरो बहिनीहरूको लागि मैले गरेको है यो, अनि सारा नेपाली जनताको लागि मैले लडेको है। हजुर, सबैजना नमस्ते है। नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ फेसबुक, युट्युब अनि हजुरहरूको टिकटक होला होइन, सबैजना नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरो हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो त्यसो आँखा त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्मे भएको हो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् यहाँ। देख्छ कि देख्दैन? हेर्नु, कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वरको चोकमै थियो, बानेश्वरको चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वरको चोकमै थियो हामीहरू पनि है। तपाईँको पछि दबाब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरि हत्या भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुप बसेको, हामी पछाडि पनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँमा भनिरहेको छु कि मैले गरेको होइन। धेरैजना साथीहरूको सबैजना दुःख मान्छ, सबै मिडियाहरू है, सबैजना मिडियाहरू दुःख मान्छ कि सुदन गुरुङ अब तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन, कति पत्रकारहरूले मलाई इन्डियाले इन्फर्म गर्नु भनेर बोलेन। म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर बनाउने बित्तिकै मलाई फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरूकहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन, आन्टी टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो तपाईँको? सुरुमा हाम्रो यो माग होइन लिएर म प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ। उहाँहरूको एउटा जेनजी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँले गरिदिनु नि त भनेर म गइदिएको, होइन तिमीहरू नेतृत्व लियो, म ब्याकअपमा छु त, म जहिले ब्याकअपमा गर्छु त भनेर, होइन दाइ हजुरले नै गरिदिनुपर्छ, यही भनेको हो केटाहरू होइन, यही भनेको आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले मलाई है। मैले भनेको अब तिमीहरू गर, जेनजी तिमीहरू हो, म पछाडि छु, तिमीहरूलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको हो। आर्मीहरूलाई यत्रोजना केटाहरूले मिलेर चाहिँ होइन दाइलाई, सुदन दाइलाई पठाउनुपर्छ, किन दाइले हामीलाई हेल्प गरिरहेछ भनेर भन्नुभयो। यत्रो विश्वास गरेपछि म कसरी अगाडि नबढ्नु, म कसरी अगाडि नबढ्नु भन्नु?
ए हल्ला नगर न हौ, के हल्ला गरे?
मेरो बित्नु भएको छ, मेरो आफ्नै यो हामी नेपालको तपाईँले जेनजी जेनजी जेनजी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ, आफ्नै हामी नेपालकै भलिन्टियर। हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेनजी नै जेनजी छ, मै मात्र न जेनजी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त। जसले भनेछ जेनजी जेनजी
ठिक हो, ठिक हो।
जेनजी भन्दा ठुलोमा हामी नेपाली हो, त्यो हो नि त ठुलो कुरा। एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन एन्डिङले हुन्छ। अहिले मैले देखिरहेको छु टिकटकमा स्टार्ट गर्ने भाइ, यो स्टार्ट गर्ने भाइ, बिचरा हो त, तिनीहरू पनि हो त, हो त्यो भाइहरू पनि हो। हामी सबैजना मिलेर गरेको आन्दोलन हो। हामी पनि त्यहाँ आन्दोलनै गर्न गएको हो। मैले पनि आह्वान गरेको, अरूले पनि आह्वान गरेको, सबैजनाले आह्वान गरेको हो। हामी सबैजना आक्रोश हुँदै हो त। अनि तपाईँलाई क्रेडिट दिनु मन छैन हजुर यहाँ आएर बोल्यो भन्छ। मैले त कुनै पनि यत्रो भइसक्यो हजुरलाई इन्टरभ्यू दिएँ, कसैलाई दिएँ मैले? आजै हो म फर्स्ट टाइम मेरो थोडा निस्केको यहाँ हो। साथीहरूले भन्नुहोस्, आजै हो नि होइन हजुरले थोडा देख्नु भएको होइन?
अनलाइन खबरमा देखेको थियो,
अनलाइन खबरमा कसरी देख्नु भएको?
तपाईँको भिडियो भाइरल भएको छ जहाँ चाहिँ तपाईँले आफू लिडर होइन भनेर भन्नुभएको छ। त्यो अनलाइन खबरमा पानी बार्न गएको भनेर भन्नुभएको छ। त्यो यतिखेर यति प्रश्न आइरहेको छ, त्यसलाई क्लियर गरिदिनु होला।
अनि त्यो त अन्तिममा म हजुरहरू सबै प्रश्नहरू क्लियर, टेन्सन छैन है।
ओके ओके।
हजुर ढुक्क बस्नु न है। म प्रश्न पनि लिन्छु, एक एकजनाको प्रश्न पनि लिन्छु। कतिजनाको मलाई थाहा छ हजुरलाई धेरै प्रश्न छ क्या, यो मान्छे गरिदिन्छु, टेन्सन नगर्नु न है। अब मेरो कुरा सुन्नुहोस् है, पहिला पहिला के के भयो भनेर भन्नु पऱ्यो नि होइन। भाइहरूलाई त्यसरी अगाडि बढेपछि भाइ बहिनीहरू होइन मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ। म त लड्नु त मेरो कर्तव्य होला नि त, म एज अ दाइ त मेरो रेस्पोन्सिबिलिटी त होला नि त मेरो नेपाली भाइहरूको लागि म लडिदिनुलाई त। म त चाइनिजै भएको म लडिदिन्थेँ क्या होइन। मलाई जे जे मलाई थाहा छैन होइन, म चाहिँ हेल्प गर्नु गएको त्यति मात्रै हो होइन। अब तपाईँको प्रधानमन्त्री हाम्रो चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर हाम्रो माग थियो, पहिलो माग। अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है। हजुरले यो बुझ्नु है, आन्दोलन अझै जारी छ है। आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि, म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भने नि जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, या इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, जान्छु, I don't care. For me my country is above everything else, nothing more than that है। त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन। हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जति फेर नै एक्सेस हुन्छ नि उहाँको। अब त पहिला त तपाईँको प्रधानमन्त्रीलाई भेट्नु कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ। परेन, हामी सिधै जान पाइयो।
सिधै जाने माध्यम त।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल। हुनुपर्ने नेपाल पनि यही नै हो, बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेनजी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँ कस्तो छ फेरि अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जानु कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्न सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मैले एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म जान्न भित्र, म जाँदै जान्न, म वार्ता साथ म थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्न दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामीले तिनजना बसिरहेको थियौँ। म त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, चुचुक्क बस्नुभयो, परिचय मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ, पछि थाहा पाएँ। तर उहाँले सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भनेको, म जुन कुरा के छ अरे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुसुक लगाएर बस्नु तपाईँहरू तालियो हो, त्यसमा यस्तो भएर तपाईँहरू तालियो, तपाईँलाई लाज लाग्दैन, यसो गरेर मैले बोलाउने हो, तपाईँलाई लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले, मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा होइन। म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गर्नुहोस् जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरू सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सामान्य के प्रेसिडेन्ट खोइ भनेर भने, बाजे खोइ भने मैले प्रेसिडेन्ट पनि भनेन, बाजे खोइ भनेर मैले भने, यही भनेको मैले। उहाँ आउँदैन है त, प्रेसिडेन्ट सेट के हो त्यो होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर।
बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्। होइन, एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ। जानुहोस्, मलाई थाहा छैन, तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले तपाईँ राष्ट्रपति लिएर आउनु, तपाईँले अनि मात्र म वार्ता गर्छु। र मेरो जेनजीको भाइहरू वार्ताको लागि बोलाउनु भयो भने अनि मात्र म वार्ता गर्छु। नभए म बिहान 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी दिनुभयो, सर पानी दिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुरले त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको, यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ, हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि खुट्टा तान्ने त कस्तो छ नेपाली, त्यही भएर त विकास नभएको हामी यहीँ छौँ हामी यहीँ अहिलेसम्म बल्ल अब नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक चोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, म खान्न, चिया त खानुहोस् न, नै म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भने। पछि मैले एकजना दाइले बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँ म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन। यत्रोजनाको बलिदान छ अनि त्यहाँ गएर तिनीहरूको पानी खानु लाज सरम छैन मलाई, विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज सरम। उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हामीले संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गरेको होइन। उहाँले भन्नुभयो, आर्मी चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामीले धेरै ठुलो टिम छ, को को हुन्छ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि थिएन, त्यो फर्स्ट दिनदेखि त्यो लास्टसम्म त्यही थियो, त्यसो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ बोलाएको क्या, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पोस्ट देख्नु भएन नि त, मैले मिडियामा बोलेको थिएन, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भन्दा मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्छ नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको भने सबै यो बनाउनु पर्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिनेको थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लगाएको कतिजना ज्याकेट लगाएको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेँ, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीले होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, तिनीहरू भोलि बिहानसम्म उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भन्दै सरकार फेरि हट्छ है, फेरि
ओ यस यस, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। बेकारमा होइन, ताली बजाउने कुरामा ताली बजाऊ।
जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नु भएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो, होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकार गर्ने मै नै छु, आमा बढ्ने मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरा भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
म एकदमै भेडारु छु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ।
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि
होइन होइन, सल्युसन छ गाइस, गाइस, गाइस,
तपाईँहरूले
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँ मारेको होइन, ड्रास्टिक चेन्ज कहाँनिर भयो?
ड्रास्टिक चेन्ज
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् न ल। कुनै एउटा
होइन होइन, सुन्नु सुन्नु है, सुन्नु सुन्नु,
अहिले हुँदैछ,
होइन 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 बाबु,
सिधै मान्छे सकाउँछु भन्नेले यो को
होइन।
सबैभन्दा अगाडि रिपोर्टिङ गरेको सोध्नु, यहाँ सोध्नुहोस्।